हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel. आज चाहिँ धेरै दिनपछि घुम्न निस्केको म, कति बस्ने है। पोर्चुगल आएको पनि 10 दिन भइसक्यो, सुतेको सुते ढाडै एकदम दुखिसक्यो सुतेर, अब धेरै कति सुत्ने। आज यसो निस्केको हाम्रो दिदीहरूसँग, दिदीको साथीहरू भेटघाट गर्ने कार्यक्रम रहेछ आज। सो म चाहिँ आज यसो निस्केको छु। आज दिनभरिको घुमी घुमाई के कस्तो हुन्छ तपाईँहरूलाई यो भ्लग मार्फत देखाउने छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। यस्तो छ है पार्क चाहिँ यहाँको, एकदमै राम्रो पार्क रहेछ। अब नाम चाहिँ मैले बिर्सेँ, यहाँको बिर्सिहालिँदो रहेछ नाम, दुई तिनपल्ट सोधिसकेँ बिर्सेँ। आज यता हामी पार्कतिर आइरहेको छु घुम्न। यहाँ धेरैजना छन्, यहाँ हेर्न सक्नुहुन्छ सब नेपाली दिदीभाइ दाजुबहिनीहरूको भेटघाट छ, आफन्तहरूको। घुम्ने क्रम जारी छ, घुमिराखिएको छ, रमाइलो भएछ। निकै दिन पनि भएको थियो नहिँडेको। आज अलिकति हात खुट्टा अलिक तन्के जस्तो, अलिक त्यस्तो पनि फिल भइरहेछ हौ मलाई। धेरै दिन भयो आएदेखि बसेको बसेको, खाएको छ सुतेको छ हो। एक दुई ठाउँ यसो घुम्न निस्क्यो बेलुका बेलुका, नत्र भने निस्केकै छैन। एकदमै राम्रो, एकदमै राम्रो रमणीय ठाउँ रहेछ कि यो। एक्सर्साइजहरू गर्नेलाई एक्सर्साइज गर्ने ठाउँ होइन, एकदमै राम्रो। क्रम एकदमै जारी छ। यो चाहिँ एकदमै ठुलो चर्च रहेछ कि यो, एकदमै राम्रो। यो के हो नाम मैले तिनपल्ट सोधिसकेँ यहाँको यो ठाउँको, बिर्सिहाल्छु नयाँ नाम। यस्तो दामी छ त्यो पार्कहरू छ, यस्तो घुम्न लायक यस्तो पार्क छ, लगभग होला हौ 10 बिघा जतिको एरियामा यस्तो रमणीय पार्कहरू छ यहाँनिर। कति बस्ने रुममा 10 दिन भइसक्यो सुत्ता सुत्ता ढाडै दुखिसक्यो हौ। आज यसो हिँडेको ल हेर्नु कति रमणीय पार्कहरू छ। ओहो, घुम्नु पनि पर्छ नि त कहिलेकाहीँ, रेस्ट गर्ने घुम्ने बेला यही हो। अब काम पाएपछि अब मर्ने गरी काम गर्नुपर्ने होला, कता कता जानुपर्ने हो, के गोड्नुपर्ने हो कि टिप्नुपर्ने हो कि झारु उखाल्नुपर्ने हो कि फुल गोड्नुपर्ने हो कि भाँडा माझ्नुपर्ने हो कि थाहा छैन। डकुमेन्ट्स बन्दैछ, बनिसक्ने बित्तिकै केमा पाउँछ हिँडिहाल्ने, यहाँ बस्नै हुँदैन। एक सिजन चाहिँ दुःख गर्नुपर्छ, त्यस पछाडि भनेको देखा जाएगा, फेरि बिस्तारै मुभ हुनुपर्छ। अब लिस्बनमै काम पाउन त धेरै नै गाह्रो रहेछ, पाइहाल्यो भने त छँदैछ, गरिहालिन्छ होइन, पाइएन भने पनि जहाँ भए पनि टिक्नु त पऱ्यो। पोर्चुगलमा फेरि सुकुम्बासी हुन आएको, फेरि महासुकुम्बासी हुन्छ नि त, खाना बस्नै भएन भने त। त्यो भएर पनि तपाईँहरू पनि आउनुहुँदैछ भने विचार गरेर आउनुहोस् है, केही न केही लिङ्क आफ्नो साथीभाइ यसो कनेक्सन बनाएर मात्रै आउनुहोस्। यहाँ चाहिँ धेरै समस्या छ, गाह्रो छ भनेर त्यति साह्रो डराइ पनि हाल्नु पर्दैन। अलिअलि पैसा बस्ने खाने लिएर आउनुभयो भने त त्यस्तो समस्या पनि हुँदैन, ठिकै छ। अब पेपरहरूको लागि, आफ्नो भविष्यको लागि अलिअलि दुःख त गर्ने कुरा नि। यहाँबाट राम्रो देखिँदो रहेछ उताको भ्युज राम्रो छ, लास्टै ठुलो रहेछ है एरियामा त, एरिया त लास्टै ठुलो रहेछ।
नमस्ते, म चाहिँ कागती। नमस्ते, म दालमोटवाली। नमस्ते, म चाहिँ कोका कोला कोकवाली।
जम्मू कोकावाली। अब आफूतिर फर्काएर नमस्ते म चाहिँ क्यामेराम्यान भन्ने बेला भयो।
हामी चाहिँ हेर्ने दर्शकवाला। हामी चाहिँ के?
राम्रो पार्क रहेछ यहाँ। फेरि यो पार्कको बिचमा डाँडा काँडा अनि पार्कहरू यस्तै होइन, मान्छेले व्यायाम गर्ने ठाउँ, दिउँसो आएर घाम ताप्ने ठाउँ, एकदमै सुन्दर दृश्य, प्राकृतिक रूपले चाहिँ एकदमै राम्रो होइन। अब यो गर्मी मौसम आयो, जताततै हरियाली। यहाँ एकदमै ठुलो चर्च रहेछ यहाँ, एकदमै सुन्दर कलात्मक, एकदमै राम्रो। हाम्रो साथीहरूले चाहिँ लोकलहरू पनि आउने, पढ्ने स्टुडेन्टहरू, सुन शान्त वातावरण एकदमै राम्रो कि। एउटा फेरि चट्ट हेर्दाखेरि ऊ समुद्र रहेछ कि, फेरि दामी समुद्र रहेछ, एकदमै राम्रो भ्यू चाहिँ राम्रो। अब कहिलेकाहीँ त घुम्नु पनि पऱ्यो नि त हौ, के गर्ने, यसो घुम्नु पऱ्यो। सब घुम्ने आएछन्, सब साथीभाइहरू आफ्नो सुरमा छन्, कोही टिकटक बनाउने, कोही फोटो खिच्ने, आफ्नो सुरमा छन्। म चाहिँ यसो रमणीय दृश्यहरूलाई यसो आफ्नो फ्रेममा क्याप्चर गरिहालौँ भनेर हिँडिरहेको कि। मेरो प्यारा भ्युवर्स सब्सक्राइबरहरूलाई यहाँको पनि वातावरण अलिकति देखाउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यहाँ क्याप्चर गरेको होइन। एकदमै राम्रो छ यहाँको रमणीय सुन्दर दृश्य, एकदम राम्रो छ। र धेरै साथीहरूको जिज्ञासा पनि छ पोर्चुगल कसरी आउने भन्ने होइन। मैले अन्य भिडियोमा पनि भनेको थिएँ, आउनको लागि त्यस्तो समस्या छैन, तपाईँहरू मजाले आउन सक्नुहुन्छ। टिकट काट्ने, आफ्नो भ्यालिड टिआरसी, भ्यालिड पासपोर्ट भयो भने चाहिँ आउन सकिन्छ। धेरै साथीहरू त आइसक्नु भएको छ। सायद अब यही क्रम भइरह्यो भने अब इमिग्रेसनले त नियम चेन्ज गर्न सायदै मिल्दैन होला होइन। यो एउटा सेन्जन कन्ट्री, सेन्जन जोनमा प्रवेश गरिसकेको हो, सायदै अन्य रुल्सहरू त नबनाउला। तर पनि तपाईँको कम्पनीले तपाईँलाई चाहिँ पासपोर्ट चाहिँ तपाईँको राखिदिन चाहिँ सक्ने सम्भावना चाहिँ धेरै देखियो अहिलेको हिसाबमा, किनभने धेरै मान्छे बाहिरिसकेका छन् रोमानियाभन्दा होइन। अब यही अवस्था रहिरहने हो भने कामदारको एकदमै आवश्यकता पर्दछ। केही साथीहरूले अब रोमानिया चाहिँ काम अब जति पनि पाइन्छ, मान्छे सबै गइसके भन्नुहुँदैछ, तर फेरि मलाई जहाँसम्म लाग्छ यसरी मान्छे सम्पूर्ण मान्छे यसरी निस्केको अनुसारमा चाहिँ फेरि नेपालीलाई काम नदिन पनि सक्ने सम्भावना पनि छ है। यो भागिहाल्छ, यो गइहाल्छ यहाँबाट भनेर काम नदिन पनि सक्छ। 50-50 छ, काम पाउन पनि सक्छ र नदिन पनि सक्छ। किनभने दियो भने पनि तपाईँको चाहिँ अब कम्पनीमा एग्रिमेन्ट गराउने, पासपोर्ट राखिदिने, यी विभिन्न कुराहरू, तपाईँको टिआरसी कार्डहरू नै होल्ड गराइदिने, फोटोकपी दिने, कतिपय कम्पनीहरूले त पहिलेदेखि नै पनि गर्दै पनि आएको कुरा हो यो। र अन्य कम्पनीले अब यो नियम लाउन पनि सक्छ, किनभने अब भागिहाल्छन् पासपोर्ट दिने बित्तिकै। अब तपाईँको बाई एयर अब सेन्जन भएपछि, भिजा फ्री भएपछि अब ट्राभल गर्न मिलिहाल्छ। त्यो भएर पनि तपाईँको चाहिँ अब कम्पनीहरूले चाहिँ त्यसरी पासपोर्टै राखिदिने सम्भावना पनि रोमानियामा प्रबल छ है। अनि धेरै बुल्गेरियाको साथीहरूले पनि सोध्नुहुन्छ मलाई होइन, बुल्गेरियाबाट चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर। यो सेम हो है, बुल्गेरिया र रोमानियामा सेम हो होइन। तपाईँ जसरी हामी रोमानियाबाट यहाँ आयौँ, तपाईँ बुल्गेरियाबाट पनि सहजै रूपमा आउन सक्नुहुन्छ। त्यो पनि अब किनभने एकै टाइममा सँगै भएको र एउटै प्रक्रिया होइन, दुइटै चाहिँ सी बोर्डर र हवाई मार्ग भनौँ न, एयर सेन्जन भएकोले गर्दा पनि तपाईँ त्यहाँबाट पनि एकदमै सजिलोसँग सहजै रूपमा चाहिँ आउन सक्नुहुन्छ। त्यसको लागि मैले विशेष गरेर चाहिँ म आफू रोमानियामा बसेकोले गर्दा प्रायः अब रोमानिया भनिरहेको हुन्छु, तर बुल्गेरियामा हुने साथीहरूले पनि यसरी मजाले ट्राभल गर्न चाहिँ सक्नुहुन्छ, त्यस्तो समस्या छैन तपाईँहरू आउँदाखेरि पनि। म चाहिँ यतातिर चट्ट अलिक तलतिर आएको छु होइन। एकदमै यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ लिस्बनकै सबैभन्दा ठुलो राउन्ड the board रहेछ कि, ठुलो राउन्ड the बोर्डहरू रहेछ यहाँको होइन। मलाई अरूले जानकारी गराएअनुसार ठुलो पनि रहेछ, एकदमै ठुलो राउन्ड the board छ यहाँ। टक्कसँगले यो कुराहरूलाई हामीले देख्न सकिन्छ यहाँ, एकदमै राम्रो छ। यहाँ खैरेनी दिदीहरू हिँडिरहेछन्, झन्डा बोकेर पो हिँड्दैछ, के को झन्डा थियो त, झन्डा बोकेर हिँड्दैछ। यहाँ जाम सुरु भएछ, बेलुकाको समय भयो होइन, घाम लागेको छ अहिले। पोर्चुगलमा पनि एकदम गर्मी सुरु भएको छ। यो चाहिँ सबैभन्दा ठुलो राउन्ड the boat रहेछ है यहाँ देख्नुहुन्छ। यो धेरै साथीहरूले त देख्नु पनि भएको होला यो होइन। मलाई एक्ज्याक्टली नाम चाहिँ आएन, अब भन्नुभएको थियो कतिपल्ट सोध्नु लाजै भइसक्यो, बिर्सिहालिँदो रहेछ। सो मान्छेको आवत जावत आउने जाने क्रम एकदम जारी छ र एकदम ट्राफिक जाम हुन सुरु गरिसकेको छ यहाँ। धेरै साथीहरूले त देख्नुभएको होला यो राउन्ड the boat. यो राउन्ड the boat पछिको यो पार्क देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि, मैले देखाइहालेँ। यहाँनिर तल मेट्रो स्टेसन रहेछ, मेट्रो स्टेसनतिर जानु पऱ्यो। यसो मेट्रो स्टेसन घुमेर आउनु पऱ्यो। तपाईँहरूलाई देखाइदिन्छु। यहाँबाट छिर्ने रहेछ दुई तले बसहरू, यहाँ चाहिँ चट्ट घुम्ने यो रहेछ क्या हो। ए पार्किङ चाहिँ रहेछ नि यो त, मेट्रो स्टेसन भने होइन रहेछ, पार्किङ चाहिँ रहेछ। मैले मेट्रो स्टेसन भने पार्किङ रहेछ। घाम चाहिँ चरक्क लागिरहेछ है। त्यही पनि अब हामी पोर्चुगल हुने मान्छेलाई चाहिँ यो घामै प्यारो हुन्छ कि, पोलोस्, पसिना आओस्, डढियोस्, जे गरोस्, अब यो घाम लाग्न थाल्यो भने सिजन सुरु भयो भनेर बुझ्नुपर्छ। अनि अब घामै प्यारो हुनु परेन, जाडो लाग्ने बित्तिकै खानपिन बन्द भइहाल्छ, काम पाइँदैन। सो हामी नेपालीहरूको लागि चाहिँ यो घामै प्यारो रहेछ है। एकदम घाम लागेपछि गर्मी सुरु भयो भनेपछि सिजन सुरु भयो नि त होइन। सो त्यही भएर पनि हाम्रो लागि चाहिँ घाम चाहिँ एकदमै प्यारो, घाम प्यारो। हावा चलिरहेछ, घाम लागे पनि एकदमै राम्रो मौसम छ। अलिक बढी नै पनि खाइएछ कि क्या, त्यही भएर म हिँडेर अलिकति पचाउँदै पनि छु अलिकति खाएको। यहाँ फेरि सिस्टम भनेको सिस्टम हो कि, यहाँ पानी खाने सिस्टम रहेछ। यहाँ म देखाउँदैछु, यो पार्कमा ठाउँ ठाउँमा पानी खाने ठाउँ राखिदिएको रहेछ टक्कसँगले। यो अब यो टक्क यहाँ थिचेपछि पानी आउँछ होइन, पानी चाहिँ यसरी खाने। अब यो मार्नु परेन, आफै मर्छ। पानी बोतल सतलमा चाहिँ खासै भर्न मिल्दैन रहेछ, आधी पनि भरिँदैन होला। ओह त्यहाँनिर अब यो पार्कमा कुकुर डुलाउँदै ल्याएको रहेछ, एउटा कुकुरले हगिदियो। अब कस्तो सिस्टम नेपालमा भएदेखि कसले छोड्छ? यहाँ ऊ प्लास्टिक बोकेर ठ्याक्क प्लास्टिकभित्र हात हाल्यो, ट्याप्प त्यो टोइलेटलाई समातो, उल्टो बनाइदियो, भइहाल्यो। त्यसरी पनि फ्याल्छन्। अब हाम्रो हो भने कुकुरले हगेको कसले छोडिरहन्छ होइन। त्यही भएर त सफा छ त, यति राम्रो छ, सुन्दर छ, सफा छ, आफ्नो संस्कार छ, नियम पालना गरेका छन्, फोहोर मैलाहरू सबै उठाएर फाल्छन्। हामी खालि नेपालीहरू चाहिँ नेतालाई दोष दिने, काम गरेनन् भन्ने, अनि कहाँ हुन्छ र। आफूमा पनि अलिकति स्यासै पो भयो उकालो चढेको त, आफूमा पनि अलिकति अनुशासन हुनु पऱ्यो नि त, अनुशासन हुनु पऱ्यो आफूमा पनि, अनि पो राम्रो हुन्छ।
चिज गर न। बुवा आएपछि आउन रहर गर्छु भने ल्याउँछु।
सबै हाम्रो साथीहरू हो,
अलि
कोही झापाको कोही चितवनको।
आमा
जस रमाइलो छ।
हामी त नहिँड्नु सक्ने न आँखा
आज यहाँ रमाइलो भेटघाटमा हाम्रो थोरै ड्राई पिकनिक भइरहेको छ,
रमाइलो।
रमाइलो छ। यसै क्रममा यहाँ हाम्रै नेपाली बाजे बोजू पनि भेटिएको छ, उहाँहरूसँग केही कुराकानी गर्नु पर्यो है।
मान्छेले त्यत्तिकै हिँड्ने रहेछ क्या।
अनि कति भयो तपाईँहरू आउनुभएको?
हामी आएको 3 महिना भयो बाबु, बेल्जियमबाट आएको, यहाँ आएको होइन, हामी त बेल्जियमबाट आएको।
ए बेल्जियमबाट आउनुभएको,
3 महिना भयो। बेल्जियममा चाहिँ उति रमाइलो भएन, रमाइलो भएन।
रमाइलो भएन? कति बेल्जियममा कति बस्नुभयो?
बेल्जियममा मैले 2 महिना जति बस्यो।
बेल्जियममा को छ अनि यहाँ चाहिँ को छ?
छोरी छ बेल्जियममा।
ए बेल्जियममा छोरी छ, त्यहाँ 3 महिना बस्नुभयो?
हजुर, छोरी मैले त्यहाँ 2 महिना बस्यो, यहाँ 1 महिना भयो। अनि आमाले चाहिँ उहाँ 3 महिना भयो आमाले चाहिँ।
ए
म चाहिँ यहाँ यसो नेपालीहरू भेट्दो रहेछ, भेटचारे भनेर बेल्जियममा त घर मात्रै भयो, अनि चिसो जाडो हावा भयो।
हजुर हजुर हजुर।
अनि फेरि म चाहिँ यहाँ आएको, आमा चाहिँ अस्ति मात्रै।
हावापानी त बेल्जियममा भन्दा यहाँ पोर्चुगलमा राम्रो नि है?
यहाँ त हाम्रो नेपाल जस्तै रहेछ, काठमाडौँ जत्तिकै हुन्छ, हाम्रो नेपाल जस्तै रहेछ सेम। मान्छे पनि त्यति भेट्ने।
हजुर हजुर।
अनि अहिले
बेल्जियममा चाहिँ रुमभित्रै बसिरहनु पर्ने, घरमै?
हजुर त्यहाँ हावापानी धेरै भयो,
तपाईँहरू आउँदा त जाडो थियो होला धेरै।
जाडो हावापानी मात्रै। अनि त्यहाँ मान्छे यस्तो हामी जस्तो पैदल नहिँड्ने रहेछ क्या, सबै आफ्नो आफ्नो गाडीमा आफ्नो आफ्नो बाइकमा हिँड्ने रहेछ।
ए हजुर हजुर हजुर।
अनि हामीलाई बाहिर निस्के पनि हामी हिँड्ने मान्छे कोही भेटेन। त्यसो भएर म चाहिँ यता आएको। यहाँ त रमाइलो भयो मलाई त।
अब के बस्नुहुन्छ होला नि त अलि महिना कि के छ तपाईँहरूको?
अलि खै अहिले 1-2 महिना जति कति बस्नु पर्ला बाबु।
ए ठिक छ।
यो कागज अहिले हामी ओहोरदोहोर हिँड्ने कागज हुन्छ अरे।
कार्ड बनिन्छ,
हजुर, त्यसको लागि बसिरहेको।
त्यो बनेपछि फर्किनुहुन्छ।
हजुर
अनि जहिले आउनु मन लाग्यो आउँदा भयो।
हजुर, त्यसै भनेको त्यो भेरिएसन त्यो अहिले भेरिएको छैन, फिङ्गर गरेको पनि छैन हामीले, त्यसै बसिरहेको छ।
ठिक ठिक। हजुर। अनि तपाईँको कति भाइ छोरा कति बहिनी छोरी अनि को को कहाँ कहाँ छन्?
छोरा 2 भाइ छोरा छ, 2 बहिनी दिदी बहिनी छोरी छ।
छोरी बेल्जियममा, यहाँ हुने छोरा कुन भाइ?
छोरी यहाँ त कान्छो छोरा बाबु, अर्को जेठो युकेमा छ, अनि कान्छी छोरी बेल्जियममा, अनि नेपालमा चेली छोरी।
अनि अर्को जेठो? ए ए
त्यति हो। घरै एक्लै छ हामी त चाबी लगाएर आएको, यहाँ आएर खोइ फर्किनु अलिक ढिलो भयो जस्तो भयो। के गर्नु, म त जाउँला भने अहिले त्यो कागज पर्खिनुपर्छ भन्छ।
हजुर हजुर।
त्यसो भएर यहाँ यसो हेर्दा त यहाँ त नेपाल जस्तै लाग्यो मलाई, रमाइलो।
नेपाल जस्तै छ नि यहाँ, नेपाली जताततै नेपाली है।
नेपाली भेट्यो, मलाई खुसी लाग्यो यहाँ आएर त रमाइलो। हिजो पनि उहाँ त्यो पाहाडतिर गयो, मजाले जात्रा हेऱ्यो, रमाइलो भयो। आज पनि तपाईँहरू यहाँ तपाईँहरू भेट्नुभयो, रमाइलो रमाइलो
ए ठिकै छ, नेपाली हुँदा रमाइलो हुन्छ।
खुसी लाग्यो।
यहाँ चाहिँ बोजू हुनुहुन्छ, यहाँ हाम्रो दिदी,
आमा
एकदम रमाइलो छ आज यहाँ।
1-1.5 महिना चाहिँ 1-2 महिना यसो घुमेर।
आजको हाम्रो भेटघाट पिकनिक कार्यक्रम पनि समाप्त भइसकेको छ। हामी अब आफ्नो गन्तव्यतिर लागिसकेका छौँ।
अनि
कस्तो भयो त सर आजको भेटघाट?
एकदम रमाइलो भयो, आइदिनु भयो, धेरै खुसी लाग्यो।
तपाईँहरूसँग पनि भेट्ने मौका पाइयो, मलाई पनि एकदमै खुसी लाग्यो है।
हजुर,
सबैजनासँग भेटभाट भयो, रमाइलो भयो।
रमाइलो भयो।
आजको घुमघामसँगै रात पनि परिसकेको छ। फाइनली म घर पनि आइसकेको छु होइन, अब आफू बस्ने ठाउँलाई घरै भनौँ न, घर आइसकेको छु। अब आजको घुमाइ रमाइलो भयो, धेरै साथीभाइसँग भेट पनि भयो होइन, भेटघाट गर्नुपर्छ यहाँ।
साथी बनाउनुपर्छ, लिङ्क बनाउनुपर्छ। नयाँ मान्छे छु, अब यसो चिनजान गर्दा कहीँबाट यसो कामसाम आइलागिहाल्छ कि होइन। त्यो भएर पनि अहिले एकदम साथीभाइ बनाउने, लिङ्क बनाउने क्रममा चाहिँ म एकदम लागिरहेको छु। हस् त, तपाईँहरू जसले मलाई मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर लाइक कमेन्ट छोड्नु पनि नबिर्सिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू बिदा हुन चाहन्छु। हस् त, नयन, जय नेपाल।